डुकुरी हेर्नुहोस् त, ओहो सकिन्न भाग त भाग। सबैजना स्वस्थ अनि व्यस्त हुनुहुन्छ होला है।
मैले हेर्छ, मैले हेर्छ,
हामी चाहिँ अङ्कल र म भएर यसो बस पार्कतिर जाँदै हो। अनि अङ्कल चाहिँ लजाइराख्नु भएको छ होइन। अङ्कल यता हेर्नुहोस् न, यस्तो लजाइदिएको कि अङ्कलले, हाम्रो अङ्कल जे होस्।
मैले नै हेरेका, मैले नै हेरेका।
अब हेर्नुहोस् है भ्लगहरू हल्का। हिजो कहाँ पोल ढलाएको छ अरे खोलाले, अनि त्यही भएर अङ्कल र म भएर जाँदैछौँ है साथीहरू। अनि हिजो चाहिँ बहुत ठुलो खोला आएछ कि, बिहान भ्लग बनाउँथेँ होला मैले सायद, सबै यसो निदाएछ कि धेरै बेरसम्म, रातभरि पानी आएको थियो है,
सुतिएछ।
त्यही भएर सुतिएछ होइन। त्यही भएर अहिले कस्तो के कस्तो बनाएको छ भनेर फेरि हामी अङ्कल र म भएर यसो जाँदैछौँ होइन गाइजहरू। यसो कस्तो हुन्छ म यसो भिडियोहरू पोस्ट गर्छु म, यसो देखाएँ यसो ऊ हाल्छ हाल्छ अनि डराइराख्नु भएको छ, ढुक्क निस्किहाल्दैन भन्ने रहेछ होइन।
यसले हाल्छ, यसले हाल्छ, मलाई रिस उठ्यो, मलाई रिस उठ्यो।
ल हेर्नुहोस् ल है, यो चाहिँ प्युठान जिल्लाको बस पार्क हो क्या गाइजहरू। सो बस पार्क म अलि गएन है अहिलेको लागि चाहिँ, अङ्कल पारि पुग्नुभयो, पारि जाऊँ भनेर। सो ठाउँहरू हेर्न सक्नुहुन्छ। म अर्कोचोटि आउँदाखेरि राम्रोसँग सबै यस्तो राम्रो तरिकाले बनाउँछु, त्यति बेला चाहिँ हेर्नु होला। अहिलेको लागि चाहिँ सरी, त्यो हिजो कहाँ क्षति पुऱ्याएको छ बाढी पहिरो, बाढीहरूले हिजोको खोलाहरूले है, त्यो ठाउँमा म जाँदैछु गाइजहरू। अहिले चाहिँ त्यो ठाउँको ऊहरू हेर्नु होला हस्। यो खोलाले चाहिँ, झिम्रो खोलाले चाहिँ यो ठ्याक्क बस पार्कको ठ्याक्क अगाडि साइड यो यस्तो तरिकाले बान्नाहरू लगाएको छ है। यो पुरै नागेर यता आइदिएको के हेर्न सक्नुहुन्छ, बालुवाहरू यहाँबाट थाहा हुन्छ है गाइजहरू। यस्तो अवस्था यस्तो यस्तो गरेको रहेछ हिजो चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू है। यो चाहिँ झिम्रो खोला हो। यो खोलालाई चाहिँ हिजो पुरै के यहाँसम्म, अङ्कल यहाँसम्म आएको है,
अघि हेर्नु, यहाँसम्म।
ए उहाँले भन्नुहुन्छ यहाँसम्म आइसकेको रहेछ। हेर्नुहोस् यो नागेर यहाँसम्म आइसकेको, तर मैले रातको बेला भएको कारणले मैले भिडियो चाहिँ बनाउन सकेन है, त्यसको लागि चाहिँ सरी। तर कुनै दिन यस्तो खोला आएको बेला म बनाउने छु भन्ने प्रतिक्रिया गर्दैछु। अनि उहाँहरूको कुराहरू चाहिँ सुन्न सक्नुहुन्छ तपाईँहरू होइन।
मात्र आएको छ कि फेरि होइन, थुनेर आएको हो कि यो थुनेर आएको, थुनेर खोलिएर आएको छ कि
काहीँ त तपाईँको यो धुरी चाहिँ होइन लगाउनु त यत्रो।
वार पार पुरै हो छ कि।
त्यही त,
तिरी छैन नागेको, माथिको छैन नागा छन्।
त्यो उठ्ने पिसो छ नि, पिसोदेखि माथि यो बाटोमा पानी चढेको
हजुर, चढा छ कि त्यहाँनिर पुरै चढा छ।
त्यो
माथि त बृहत्को अहिले नयाँ बनाएको छ नि, त्यहाँबाट त आधा खोलो त भित्र यतै आएको छ भित्र।
भन्नाले सङ्लो त छैन।
अहिले छैन पानी। बिहान हामी म गएको होइन, राति त ठुलै आएर त्यति पारा कसो बगाइसक्यो, त्यहाँ पारा बनाएर जानु बगाइसक्यो।
त्यो त राति आयो आयो
त्यहाँको मान्छे त झोला तुङ्गी बोकेर माथि निस्किसकेको आउँदैन त,
निस्कियो आउँदैन
त्यहीँनिर क्या त्यहाँनिर।
त्यही त टेबल कुर्सी बगाएको थियो भनेर भन्थ्यो कि।
त्यता त सब पकाएको छ भित्र, पुरै भित्र पसेर पुरै उभो छ। बिहान गएको हामी।
हो।
हजुर,
ले के के हिजोको बारे कस्तो भयो भनेर भनिसक्नु भएको छ है। अझ कस्तो कस्तो भएको थियो, अब भिडियो लङ हुन्छ भनेर चाहिँ त्यति धेरै मैले भिडियो बनाएन है गाइजहरू। उहाँहरू चाहिँ पुरा माछा मार्यो कि, त्यो त पुरा हिजो त यहाँ यो पुरै आएको छ कि पानी, हेर्नुहोस् न यो पुरै देख्न सक्नुहुन्छ कि। आन्टीहरू तपाईँहरू खोला हेर्न आएको हो? आन्टी उहाँ चाहिँ भाषा बुझ्नु हुने रहेछ है। आन्टी खोला हेर्न आएको तपाईँहरू भाषा बुझ्नु होइन क्या, नेपाली भाषा जस्तो लाग्यो मलाई चाहिँ। ओ यामजी हेर्नुहोस् त यहाँ रोड हेर्नुहोस् है, यो रोड थियो भने होइन गाइजहरू, यो पुरै रोडै केही छैन कि, पुरै खोला यस्तो तिर्दिएको छ, हेर्नुहोस् त छिरेको छ पुरै। यो बाटो त पुरै रोड थियो कि, यो खोला हिँडेको छ नि जुन, पुरै बाटो थियो कि गाडी हिँड्नको लागि है। हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरै यस्तो बेजोग बनाएर रहेछ हिजो। हेर्न सक्नुहुन्छ पोल हेर्नुहोस् न, पोल त खोलामा गाड्ने कुरा हुन्न, तपाईँलाई थाहै छ हो कि नै। यस्तो क्षति, यति क्षति पुऱ्याएको छ यो झिम्रो खोलाले, तपाईँहरू देख्न सक्नुहुन्छ है। अह अङ्कल बहुत क्षति पुऱ्यायो होइन अङ्कल?
कति हो कति धेरै क्षति पुऱ्यायो।
हो हेर्नुहोस् यो रोडै रहन्छ होइन अङ्कल? हेर्नुहोस् त गाइजहरू, पुरै पोल त के खोलाको बिचमा छ कि होइन, अचम्म लाग्दो के, यति खोलाको केही भर हुन्न भन्छन् नि, वास्तवमा हो रहेछ जस्तो लाग्छ कि। ठाउँहरू हेर्न सक्नु, ए खोलाले पुरै सुताएको छ यिनी, पुरै खोला छ के हेर्नुहोस् गाइजहरू होइन। यिनी घरहरूलाई चाहिँ बहुत डेन्जर छ के, हेर्नुहोस् न, यतै खोला छ यतै घर छ, त्यही पनि यो बाटो पुरै खोला हिँडेको राति होइन, त थोरै खोला बित्तिकै यिनी घरहरू चाहिँ बहुत डेन्जर छ के। मान्छेहरूले भन्छन् नि शत्रु लागोस् तर दैव कहिले पनि नलागोस् के। शत्रुलाई जे पनि गर्न सकिन्छ तर दैवलाई केही पनि गर्न सकिन्न के। यो भनेको प्रकृतिले दिएको then हो है। प्रकृतिले कति बेला कहाँ के गर्छ भन्ने थाहै हुन्न है गाइजहरू। यस्तो छ साथीहरू होइन। यो चाहिँ ठ्याक्क यो बाटो चाहिँ टिप्पर हिँड्ने बाटो हो खास। यो ठ्याक्कै बस पार्क जान्थ्यो है यो बाटो। पुरै यो बाटोमा त पुरै यस्तो पानी छ के, बाटो नै देखिँदैन के। हेर्नुहोस् न यो बाटो, यो टक्क यो खोला साइडबाट मान्छे हिँड्छन् नि पारी, त्यो साइड रोड बाटो छ नि। ए तर यहाँ हेर्न सक्छु बाटै छैन, अचम्म छ है। प्रकृतिले पनि के के गर्छ गर्छ थाहै हुँदैन कुन दिन के हुन्छ भन्ने कुरा पनि। यो खोला सम्बन्धी हाम्रो अङ्कलले के भन्नुहुन्छ, यसो भनिदिनुहुन्छ, यस्तो के के भयो हाल्दैन ल भन्नुहोस्।
तैँले हाल्छस्। हिँड्नु कोरिडोर सब लगेछ यार केटा, छैन सब लग्यो यहाँनिर। अब अहिले खोलोले चाहिँ कता कता के गर्ने थाहा छैन।
तर यो बाटो चाहिँ यस्तो खतरा छ साथीहरू, हेर्नुहोस् है। यो चाहिँ बाटो हो, देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् बाटै छैन के, पुरै खोला छ अङ्कल चाहिँ।
खोलो हिँडेको छ, खोलो
तर यिनी घरहरू डेन्जर छ नि होइन अङ्कल,
घरमा पनि खतरा छ यहाँ माथि।
पुरा गाह्रो छ साथीहरू। अङ्कल चाहिँ भिडियो हाल्छस् हाल्छस् मलाई थाहा छ भनिराख्नु भएको छ, मैले भिडियो चाहिँ हालिदिने नै हो है साथीहरू, हेर्नु होला। तर यस्तो यस्तो अवस्थामा होइन भिडियो हाल्नु पऱ्यो नि त, कहाँ कहाँ के के भइरहेछ भनेर।
यहाँनिर सबै पुरेछ यार, यहाँनिर सब पुरेछ यार। यहाँनिर
हो आज त हामी त 3 छक पऱ्यौँ होइन अङ्कल, यस्तो खतरनाक पनि। ओहो यस्तो अचम्म भइदियो यार, म त सरप्राइज भयो साथीहरू। यो चाहिँ साइरबाङ जाने ठ्याक्कै झोलुङ्गे पुल हो। हामी चाहिँ यो पुल टरेर ठ्याक्क पारि जानुपर्नेछ, पारि जानुपर्ने हुनेछ। त्यहाँबाट टक्क त्यो ठाउँबाट गएर टक्क त्यो हुँदै ठ्याक्क हामी बागडोला पुग्छौँ है साथीहरू।
साथीहरू
चाहिँ यो पुल टरेर टक्क माथि जानुपर्नेछ होइन। तर यो मेरो चाहिँ यस्तो भइदियो होइन गाइजहरू, चप्पल लाएर आएको है यसो होइन, यो धुनु पर्ने हुन्छ। कसै गयो बे चाहिँ यो झोलुङ्गे पुल चाहिँ जाने बाटो चाहिँ दामी बनाएर रहेछ नि यस।
खोलो त यतैतिर थियो, त्यहाँबाट यतै आउने जस्तो सम्भावना छ खोलो त। तिनीहरूलाई पनि खतरा छ।
यसलाई बार के घाँस हो यो घाँस हो के हो आन्टी?
यो बारेर बुकुर बारेर बस्ने।
ए बुक्रो बार बस्ने हो।
बोक्या गरिदिनुहोस् नि।
ल ल ल आन्टी चाहिँ पुरै अड्का जस्तो छ होइन, पर्खिनुहोस् त ल। ए हेर्न सक्नुहुन्छ यो चाहिँ बुक्रो बार बस्ने भनिन्छ, के गोठ होला सायद होइन साथीहरू। ठ्याक्क म चाहिँ अहिले चाहिँ ठ्याक्क पुलमा आइयो, हेर्न सक्नुहुन्छ। अन्टीले पनि बोक्रो त बहुत ठुल्ठुला बोक्नु भएको त अन्टीहरू, योभन्दा धेरै बोक्न सकिन्न जस्तो लाग्यो नि मलाई हो र? ए हो ल हुन्छ आन्टी, म सघाएर जान्छु है। तर दामी छ नि है सिनहरू। यो कहाँबाट लिनु यस्तो दाउरा? अत्तेरिका खोलाबाट यस्तो नआउने खोलाले बगेको लाग्यो दाइ यस्तो। तर अन्टीहरूलाई हेर्न सक्नुहुन्छ साथीहरू, तर मस्त तरिकाले पुरा लजा जस्तो छ कि। अन्टीहरू त पुरा मेरो पछि पछि पुरा झ्याम झ्याम आइराख्नु भएको छ त, पुरा पुल हल्लाउँदै मेरो मोबाइल खस्ला भने धेरै डर भइसक्यो कि साथीहरू यार। हेर्न सक्नुहुन्छ कि गाह्रो छ। डुकुर हेर्नुहोस् त, ओहो सकिन्न, भाग त भाग। वहाँदेखि पुरा भागेर ओह्र आइपुगेको है। साथीहरू भिडियो चाहिँ मैले यहीँ अन्तिम गरेँ है। यस्तै मेरो अरू अरू भ्लगहरू पनि आउने गर्छ, यसो हेरिदिनु होला। यस भिडियो हेरेर यति बेरसम्म साथ दिने तपाईँहरू सबैजनालाई thank you so much है। अनि जाँदा जाँदै मलाई लाइक कमेन्ट सब्सक्राइबहरू गर्न नभुल्नु होला नि। अनि सब्सक्राइब गरेपछि मेरो पहिलो भिडियो तपाईँको आइपुग्छ कि, आइपुगेपछि तपाईँले मेरो भिडियो हेर्न पाउनुहुन्छ है। ल thank you so much.